गाईको पिसाब बगेर आउँछ, नाली बनिदिउँ, अनि यहाँ उता जान्छ, अनि यहाँको गोबर माथि जान्छ।
हजुर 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 हजुर। त्यो चाहिँ कसरी जान्छ फेरि?
यहाँबाट मिसिन हुन्छ माथि फ्याँक्ने, माथि अर्को मिसिन छ, त्यसले दाउरा बनाउँछ, त्यहाँ सुकाउँछ।
ए हजुर, माथिबाट चाहिँ।
अनि त्यो दाउरा चाहिँ जहाँ हाम्रो सनातन धर्मअनुसार दाह संस्कार, मान्छे संस्कार गरिन्छ कोटी होममा माईमा, त्यहाँ यहाँबाट त्यो दाउरा त्यहाँ जान्छ।
हो हो, हजुर, त्यहाँ जान्छ। जानकारीमूलक नै भयो नि त यो त, होइन?
हजुर एकदमै हो।
एकदमै।
त्यही भएर मैले हजुरलाई यो माथि ल्याएर देखाएँ, सबैले जान्नुपर्छ कि यस्तो पनि गौशाला हुँदो रहेछ भनेर नमुना गौशाला पनि हो।
हजुर हजुर। ल दर्शकवृन्द, म शताक्षी धामको यो गौशालाभित्र आइपुगेको छु र दर्शकवृन्द, यहाँनिर गौशालाभित्र चाहिँ गाईहरू कति छन् भन्ने कुराहरू पनि यहाँ सम्पूर्ण म जानकारी गराउन चाहन्छु। र दर्शकवृन्द, यहाँनिर गौशालाको एरियाहरू पनि मैले देखिसकेको छु र म यहाँनिर गौशालाभित्र को हुनुहुन्छ उहाँहरूसँग म प्रत्यक्ष कुरा गर्नेछु र सायदै उहाँ हुनुहुन्छ होला। म तपाईँसँग छोटो कुरा गर्न चाहेँ।
हजुर राधे राधे, नमस्कार।
नमस्कार, तपाईँको नाम भनिदिनु त गुरु।
मेरो प्रवक्ता घनश्याम खनाल।
यहाँनिर यो गौशालाभित्र अहिले तपाईँ हुनुहुँदो रहेछ।
हजुर,
यो गौशालाभित्र चाहिँ गाईको सङ्ख्याहरू चाहिँ कति राख्नु भएको छ अहिले?
अहिले यहाँ वर्तमानमा हाम्रो गौशालामा अहिले यहाँ गोठमा हुनुहुन्छ भने तपाईँ 652वटा गाई छन् आज।
हजुर, ए 652वटा।
652वटा गाई छन्।
हजुर
यहाँदेखि बाहिर हामीले गाउँमा राखेका छौँ 2000।
हजुर। ए गाउँमा चाहिँ तपाईँहरूले 2000 राख्नु भएको छ। यो कति वर्षदेखि चाहिँ यस्तो गौशाला निर्माण?
यो 10औँ वर्षको उत्सव हुँदैछ, 2071देखि सुरु भएको।
ए 2071देखि चाहिँ गौशाला निर्माण भयो, त्यहाँदेखि यहाँनिर निरन्तर भइरहेछ।
हजुर हजुर हजुर। वर्षमा एउटा उत्सव लाग्छ, आजदेखि सुरु भयो। यो 11 दिनको उत्सव हुन्छ, गोरक्षा महोत्सव।
हजुर हजुर। यो 11 दिनसम्म हुन्छ,
हजुर, 24 गते सकिन्छ।
24 गते सकिन्छ।
हजुर,
भनेपछि तपाईँहरूको यो गाई मात्रै पाल्नुहुन्छ कि यसमा गोरुहरू पनि राख्नुहुन्छ, के छ?
हामीसँग लगभग अहिले भनौँ तपाईँ 300 भन्दा हाराहारीमा गोरु छन्, त्यो अलिकति बढी गाई छन्।
ओ हजुर,
नेपालभरिको काठमाडौँ र पश्चिम नेपालबाट जति पनि गौशाला छन् त्यहाँ गोरुहरू यहीँ नै आउँछन्।
हजुर, यहीँ लिन आउँछन् है।
सबै गोरुहरू यहीँ आउँछन्।
यो बाहिर 2000 भन्दा माथि छ भन्नुभयो, त्यो बाहिर किसानलाई दिने?
हजुर हजुर। यो चाहिँ हामीले किसानलाई दुध खान जोत्न दिएका छौँ।
हजुर।
थाकेपछि ल्याइदिनुहुन्छ, जोतेर बाली लगाएर फेरि ल्याइदिनुहुन्छ, फेरि काम पर्दा लानुहुन्छ।
ए भनेपछि त्यो चाहिँ कसरी दिनुहुन्छ? जस्तै म आएँ, म पनि एउटा गाई पाल्न चाहन्छु भने तपाईँहरूले दिन सक्नुहुन्छ?
हजुर हजुर हजुर, आउनुहुन्छ। हजुरको ओडाबाट हजुर सिफारिस ल्याउनुपर्छ।
हजुर
हजुरको ओडाले यो व्यक्तिले गौ सेवा गर्छ, बेच्दैन, सिफारिस दिन्छ।
हजुर
त्यो सिफारिस अनुसार हाम्रो समितिले अनुगमन गर्छ अनि हो कि होइन हजुर गौ सेवा गर्ने।
हजुर
अर्को कुरो हजुरले बा घरमा भएको गाई बेचेर आउनुभएको हो कि त्यो पनि हुन्छ नि त। हामी त गरिब किन्न नसक्ने किसानलाई दिने हो नि त।
हजुर। ए यहाँनिर जुत्यो।
किन्न नसक्ने किसानलाई दिने हो।
हजुर,
जस्तै हजुरले घरको गाई बेचेर आउनुभयो भने त्यसलाई हामी दिन सक्दैनौँ।
त्यस्तोलाई चाहिँ दिन सकिँदैन।
सकिँदैन। जसको घरमा बुढाबुढी बाबा आमा हुनुहुन्छ, मसिनो नानीहरू छन्, जसले गाई किनेर दुध खुवाउन सक्दैनन्, तिनीहरूलाई दिने हो।
हजुर। ए भनेपछि त्यो चाहिँ फेरि पछि दुध खाइसकेपछि फेरि त्यसलाई रिटर्न, अनि त्यो जस्तै यस्तो हुन्छ नि त, त्यो त थाक्नु पनि सक्छ नि त, थाकेपछि चाहिँ त्यसलाई फेरि गोरु लाउँदाखेरि चाहिँ।
फेरि वापस ल्याइदिनुपर्छ थाकेपछि। होइन, जबसम्म पाल्नुहुन्छ 2 बेच 5 बेच जति खानुहुन्छ, मऱ्यो भने हामीलाई प्रमाण गर्नु पर्यो, फोटो देखाउनु पर्यो, त्यसलाई संस्कार गरेको, अब गौलाई पुरिन्छ, पुरेको फोटोहरू चाहियो होइन, नसके त अन्तिममा यहीँ ल्याइदिनुपर्छ, बेच्न पाउनुहुन्न।
हजुर, जानकारी गरौँ। हजुर हजुर, यहीँ ल्याइदिनु पर्यो। ए यो चाहिँ एकदमै राम्रो कार्य लाग्यो मलाई पनि, यो गौमाताहरूको चाहिँ संरक्षण गर्नुभएको रहेछ होइन।
हजुर हजुर।
धेरै धेरै धन्यवाद। म छोटो आज आएर तपाईँहरूसँग यसरी कुरा गरिरहेको छु। अब अरू केही छ त त्यस्तो अब गौशालाको विषयमा?
अब यो विषय, यो हाम्रो गौशाला, यहाँ माथि गौ जाने,
यो गौशाला यहाँ यो चाहिँ के गौशाला त गौशाला, तर त्यहाँनिर के हुन्छ त अब के बन्छ?
म हजुरलाई भित्रबाट लान सक्छु।
भित्र आउन सकिन्छ? ल म आउँछु है त।
ल अलिकति खोलिदिनु त, म हजुरलाई यो गौशाला विषय बताउँछु।
हुन्छ, म भित्र गौशालाको विषयमा यहाँ गुरुले चाहिँ केही कुरा बताउँदै हुनुहुन्छ।
यो हाम्रो 2 तले गौशाला कामधेनु सकिन्छ।
हजुर हजुर, यहाँ भित्र जान सकिन्न अहिले, गोरुले हान्दैन? ए केयर गर्नु होला है, किनकि अहिले भयङ्कर गोरु ठुलो रहेछ।
यो हाम्रो कामधेनु गौशाला 2 तलाको, यहाँबाट एक अर्को गौशाला जाने पुल लगाएको छ।
हजुर हजुर।
आज नेपालको इतिहासमा यस्तो 2 तलाको गौशाला पहिलो गौशाला हो यो।
ए माथिबाट पनि राख्नु।
म हजुरलाई लिएर जान्छु आउनु।
दर्शकबिन, अहिले यो निकै नै ठुलो गोरु नै देखियो।
हजुर हजुर हजुर।
सायद नेपालमा यस्तो खालको गोरुहरू कमी मात्र पाइन्छ।
यो पहिलो तला भयो।
हजुर हजुर हजुर
अब यहाँबाट सिधै माथि यो 21 गते, आज 15 गते हो, अब 7 दिनमा यसको ओपनिङ हुँदैछ।
हजुर। यहाँनिर ए यसको ओपनिङ हुँदैछ यो।
यो भनेको, यो म भन्दैछु, यो एक नम्बर प्रदेश सरकारले बनाइदिएको यो।
हजुर एक नम्बर प्रदेशले।
यो तल्लो चाहिँ, माथिल्लो चाहिँ काठमाडौँको पशुपति गौशाला, जहाँबाट गोरु यहाँ आउँछ, सबै गोरु यहीँ आउँछन्।
हजुर। हो हजुर हजुर, उहाँबाट।
पशुपति गौशाला माथिल्लो तला बनाइदिएको।
हजुर।
आउनुहोस् म तपाईँहरूलाई
ए ल, दर्शकबिन, यहाँनिर गुरुले यहाँका विषयमा जानकारी दिइराख्नु भएको छ, गौशालाको एउटा गोठको विषयमा। र म हजुर, यहाँ त सहज तरिकाले हिँड्नु सक्यो नि त होइन?
यो गौ जाने बाटो हो। अब यसको काटेर बनाइन्छ, एउटा गौमाता जाने हो।
हजुर हजुर।
यो गौशाला नेपालको इतिहासमा पहिलो गौशाला हो।
पहिलो गौशाला यो डिजाइनको बनेको।
हजुर, यो डिजाइनको। अब यहाँ गौमाता पस्नुहुन्छ होइन, हामी यहाँबाट जान्छौँ, यहाँबाट गौलाई के खुवाउँदै पूजा गर्दै पुरा वरिपरि घुमिन्छ।
हजुर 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 हजुर। यो वरिपरि सबै यहाँबाट निस्केर आउने।
गौमाता उताबाट उता फर्की, यता यता फर्केको हुन्छ, बिचमा यहाँ आउनुहोस्, देखाउँ।
हजुर। एकदमै जानकारी।
यो गौमाता बस्ने यो बन्दैछ।
हजुर
यताबाट यहाँ गाईको पिसाब बगेर आउँछ, नाली बनिदिउँ, अनि यहाँ उता जान्छ, अनि यहाँको गोबर माथि जान्छ।
हजुर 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 हजुर। त्यो चाहिँ कसरी जान्छ फेरि?
यहाँबाट मिसिन हुन्छ माथि फ्याँक्ने, माथि अर्को मिसिन छ, त्यसले दाउरा बनाउँछ, त्यहाँ सुकाउँछ।
ए हजुर, माथिबाट चाहिँ।
अनि त्यो दाउरा चाहिँ जहाँ हाम्रो सनातन धर्मअनुसार दाह संस्कार, मान्छे संस्कार गरिन्छ कोटी होममा माईमा, त्यहाँ यहाँबाट त्यो दाउरा त्यहाँ जान्छ।
हो हो हजुर, त्यहाँ जान्छ। भनेपछि यो एकदमै जानकारीमूलक तपाईँहरूले एउटा यो गौशाला।
यहाँ नेपालको इतिहासमा एउटा यस्तो पनि गौशाला हुन्छ।
हजुर
हामीले 2 तला 3 तला माथि गाडी देख्यौँ, कार देख्यौँ, बाइक देख्यौँ, गाई देखेको थिएन।
हजुर। तर यहाँ पहिलोचोटि, नेपालको पहिलोचोटि हो यहाँ।
नेपालको 77 जिल्लामा पहिलो गौशाला हो जसले 2 तलाको गौशाला बनायो।
हजुर
तल्लो तला नेपाल 1 नम्बर प्रदेश कोशी प्रदेशबाट बनाएको हो।
हजुर हजुर।
इकबाल कार्कीज्यूको विशेष यसको योगदान हो, हाम्रो मुख्यमन्त्रीज्यूको।
हो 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 हो।
यो माथिल्लो तला जो हामी यहाँ छौँ यो चाहिँ काठमाडौँ पशुपति गौशालाले बनाइदिएको, किन उहाँको गोरुहरू यहीँ आउँछन्।
पशुपति गौशालाले भनेपछि यो त एकदम जानकारीमूलक भयो। एकदम यो यसबाट चेतना पनि आयो कि यहाँनिर जब चाहिँ यो पूजा गरिन्छ होइन गौमाताको, त्यो समयमा पनि हामी यहाँबाट घुमेर चाहिँ पूजा गर्न सकिन्छ।
हजुर हजुर हजुर। यहाँबाट घुम्दै के खुवाउँदै भित्र पस्नु परेन, केही खुवाउँदै पूजा गर्दै वरिपरि घुमेर निस्किन सकिन्छ।
हजुर हजुर। घाँस पानी गर्नलाई पनि सजिलो भयो होइन एकदमै।
हजुर, सजिलो भयो।
दर्शकबिन, अहिले हामी गौशाला दोस्रो तलामा छौँ र दोस्रो तलाको चाहिँ यहाँ हामी भ्रमण गरिराखेका छौँ र विशेष हाम्रो गुरुले यहाँनिर मलाई भ्रमण गरिराख्नु भएको छ। यो विशेष भक्तजनहरूको लागि पनि एकदमै सहज हुने खालको यो गौशाला चाहिँ बनाउनु भएको रहेछ र यहाँ पूजा गर्नको लागि पनि एकदमै सजिलो। र अहिले गाई त एउटा मात्रै राख्नु भएको रहेछ, तर यो
अहिले आफै आयो, यो ओपनिङ भएको होइन, आफै आएर बसेँ यो।
आफै आएर यो पुरा निर्माण भइसकेको छैन।
हजुर हजुर। यो 21 गते मङ्सिरमा ओपनिङ छ।
यही मङ्सिर 21 गतेको यो नि काम त भएको छैन अहिले,
हजुर, आजको हप्ता। हजुर, होइन काम यहाँ केही छैन। अब यसलाई इँटा थाप्नु मात्रै हो, अरू केही छैन। यहाँ इँटा लगाएर बालुवा लगाउने हो, यस्तैमा राख्ने हो।
ए केही गर्नु पर्दैन। हजुर। ए
गोबरले भएपछि त्यो आफै सेट हुन्छ, तातो हुन्छ यो।
हो हो हो, ए त्यो हो है त्यस्तो यो।
यो सिमेन्ट छ, यो सिमेन्ट थियो, यसलाई चिसो हुन्छ।
हजुर।
अनि हामीले इँटा बिछाएको यो।
यो इँटा त माटो हो।
माटो हो, यो चिप्लिँदैन गाई, लड्दैन, यसमा लेउ पलाउँदैन।
हो। हजुर हजुर।
गोबर लागेपछि यहाँ हेर्नु नि, गोबर लागेपछि यस्तो हुन्छ यो।
यो चाहिँ मलाई पनि एकदमै ठिक लाग्यो, किनभने राम्रो लाग्यो क्या। अब हेर्नु न, गाई बाँध्नलाई टकटक होइन रड राखिएको छ।
हजुर
यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
हजुर हजुर।
यो चाहिँ
ल, हजुरको च्यानलबाट सबैलाई थाहा होस्, नेपालमा पनि यस्तो गौशाला छ जहाँ चाहिँ 2 तला माथि गएर गौमाताको दर्शन गर्न।
हजुर। अब यो होइन, यो नेपालकै प्रथम भन्ने बित्तिकै होइन, यो त एकदमै जानकारीमूलक नै भयो नि त यो त होइन।
हजुर हजुर, हो हजुर, एकदमै हो।
एकदमै।
त्यही भएर मैले हजुरलाई यो माथि ल्याएर देखाएँ, सबैले जान्नुपर्छ कि यस्तो पनि गौशाला हुँदो रहेछ भनेर नमुना गौशाला पनि हो यो।
हजुर हजुर। ल हवस्, धन्यवाद। हामीले अब यति भएपछि हामीलाई जानकारी प्राप्त भयो। जस्तै गुरु, अब यहाँनिर गौशाला बनाइसकेपछि गाईको सङ्ख्याहरू पनि धेरै छ। यसमा यो गोठाला त गर्नु पर्यो नि त यसको त होइन, खानापिना दिनु पर्यो, पानी दिनु पर्यो। यसको लागि चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ त?
हाम्रो यहाँ अहिले जम्मा हामी 80 जनाको परिवार छौँ।
80 जना।
हजुर, हाम्रो 19 जना गौसेवकहरू तनखामा तलबमा छन्, 35 जना नानीहरू पढ्ने छन्।
हजुर। 35 जना नानीहरू पढ्ने।
स्कुल पनि छ हाम्रो, यो अगाडिको बिल्डिङ जो देखियो।
हजुर हजुर
हाम्रो 15 जना हाम्रो बुढाबुढी वृद्ध आश्रम पनि छ यहाँ।
हजुर
र हामी व्यवस्थापक गरेर हामी 80 जना परिवार छौँ।
हजुर।
हामीले यहाँबाट गौँत र गोबर बेच्दछौँ। बाँकी हामीलाई भक्तहरूको जो सेवा आउँछ त्यसैबाट हामीलाई वर्षको लगभग, हामीले यो वर्षको भनौँ न, हाम्रो एक वर्षको लगभग 2 करोडको खर्च आउँछ यहाँ।
एक वर्षभित्रमा 2 करोड, 2 करोड।
एक वर्ष 2 करोड खर्च आउँछ यहाँ।
त्यसमा गाई बस्तुलाई घाँस पानी दिनै पर्यो सबै गरेर, र तलब पनि दिनै पर्यो।
सबै गरेर सबै तलब दिनु पर्यो, नानीहरूलाई पढाउनु पर्यो, गुरुजीहरू 5 जना हुनुहुन्छ, तलब दिनै पर्यो, अनि यो बनाउनु पर्यो।
तपाईँ चाहिँ यो समितिमा हुनुहुन्छ,
म यो समितिको प्रवक्ता पनि हो र संरक्षक पनि हो म यो।
संरक्षक र प्रवक्ता दुईटा।
हजुर,
तपाईँले यो चाहिँ जिम्मेवारी चाहिँ सम्हालिराख्दाखेरि कुनै अप्ठ्यारो गाह्रोहरू केही छ त्यस्तो?
त्यस्तो त अब केही गाह्रो त केही छैन, साह्रो चाहिँ पक्कै पनि छ। यो सेवाको काम हो, सामाजिक काम हो। र पनि अहिले गौशालामा लगभग हाम्रो विश्वका 26-27वटा देशबाट भक्तहरू जोडिनु भएको छ।
हजुर,
भारत, भुटान, अब नेपाल त भइहाल्यो, America, Australia, Canada, New Zealand, Denmark, विश्वका भक्तहरूको साथ सहयोग छ।
भइहाल्यो। 26वटा राष्ट्र भनेपछि धेरै
भगवान्को काम हो, कुनै न कुनै रूपमा साह्रो होला तर गाह्रो प्राय हुँदैन, कुनै न कुनै रूपले सेवा भइराखेको छ।
साह्रो गाह्रो भन्नाले काम त अवश्यली भइहाल्छ।
अब हाम्रो एउटै धर्म हो, गाईले खाना नपाक्दैन हाम्रो खाना पाक्दैन।
हजुर
जुन दिन गाईलाई पराल सकिन्छ त्यो दिन खाना पाक्दैन, हाम्रो त्यो नियम हो।
हजुर,
र आजसम्म पराल पनि सकेको छैन, खाना पनि नपाकेको दिन छैन। यसैले हामीलाई विश्वास छ भगवान्को काम हो, कुनै न कुनै रूपमा भगवान्ले पुरा गर्नुहुन्छ।
पुरा भएकै छ होइन त? ल हुन्छ, यति नै।